आज मिति 2022 साल चैत्र महिनाको 11 गते बुधबार, तदनुसार मार्च 25 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 11 गते बुधबार, तदनुसार मार्च 25 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पर्व भने परेको छैन। शुभ साइत भन्ने अन्नप्राशन, दोकान खोल्ने, रुद्री, अग्नि यी साइतहरू जुरेको छ। आज रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र महिना, चैत्र शुक्ल पक्ष सप्तमी तिथि 27 घडी 15 पलाको, जो दिनको 4 बजेर 59 मिनटसम्म रहनेछ र तत्पश्चात भने अष्टमी तिथि प्रारम्भ हुनेछ। बुधबार हो। मृगशिरा नक्षत्र रहेको छ 36 घडी 20 पलाको, जो बेलुका 8 बजेर 37 मिनटसम्म रहनेछ। त्यस्तै आयुष्मान योग रहेको छ 7 घडी 40 पलाको, जो बिहान 9 बजेर 9 मिनटसम्म रहनेछ र तत्पश्चात भने सौभाग्य योग प्रारम्भ हुनेछ। त्यस्तै गरकरण रहेको छ बिहान 6 बजेर 11 मिनटसम्म र तत्पश्चात भने बणिजकरण प्रारम्भ हुनेछ, जो 4 बजेर 59 मिनटसम्म रहनेछ दिनको र तत्पश्चात भद्रा प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् बिहान 9 बजेर 26 मिनटसम्म र तत्पश्चात मिथुनमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 5 मिनटदेखि 7 बजेर 36 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 36 मिनटदेखि 9 बजेर 7 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 7 मिनटदेखि 10 बजेर 38 मिनटसम्म काल बेलाको समय रहनेछ भने 10 बजेर 38 मिनटदेखि दिनको 12 बजेर 9 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 9 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 40 मिनटदेखि दिनको 3 बजेर 11 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र दिनको 3 बजेर 11 मिनटदेखि 4 बजेर 42 मिनटसम्म चर बेलाको समय रहनेछ भने 4 बजेर 42 मिनटदेखि साँझको 6 बजेर 17 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
प्रचण्डं प्रकृष्टं
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा नयाँ सोचले सफलता दिलाउने खालको योग परिरहेको छ। साथीभाइहरूबाट सहयोग यहाँलाई आज प्राप्त हुनेछ र आर्थिक पक्षमा सन्तुलन कायम रहने योग परिरहेको छ। परिवारजनसँग समय बिताउँदा खुसी पनि मिल्नेछ यहाँलाई भने मनमा केही दुविधा भने उत्पन्न हुन सक्छ र धैर्य राख्दा निर्णय भने सही दिशातर्फ मोडिने सम्भावना देखिएको छ। अन्ततः प्रयासले अवश्य पनि सफलता दिलाउनेछ। प्रयासलाई भने निरन्तरता कायम राख्नु आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य तर स्थिर रहने खालको दिन देखिएको छ। काममा ध्यान दिन आवश्यक देखिएको छ भने अनावश्यक खर्चबाट भने टाढै रहनु यहाँको लागि आज हितकर साबित हुनेछ। परिवारमा सन्तुलन कायम गर्नुपर्ने हुन सक्छ र स्वास्थ्यमा हल्का थकानको महसुस पनि आज तपाईँले गर्नुपर्ने हुन सक्छ र बोलीमा संयम राख्नुभयो भने आजको दिन राम्रै रहनेछ। अन्ततः संयमले नै यहाँलाई सफलता दिलाउनेछ। आफ्नो विचार, भावना र बोलीलाई आज संयमित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सञ्चार र भेटघाटको क्रम बढ्ने खालको योग परिरहेको छ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि प्रबल देखिएको छ। आर्थिक लाभका नयाँ सङ्केतहरू देखा पर्नेछन्। मन उत्साहित बन्नेछ। मित्रजनहरूसँग रमाइलो समय बित्ने खालको योग परिरहेको छ र काममा अलि चञ्चलता भने बढ्न सक्ने खालको योग परिरहेको छ। ध्यान केन्द्रित गर्न आज तपाईँको लागि निकै चुनौतीको विषय बन्न सक्छ। आफ्नो काममा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोला र अन्ततः बुद्धिमत्ताले तपाईँलाई मार्ग अवश्य पनि प्रशस्त गर्नेछ। मिथुन राशिका जातकहरू आजको दिन।
निजं निर्गुणं निर्विकल्पं निरीहं।
त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा भावनात्मक उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। परिवारको साथले राहत भने मिल्नेछ यहाँलाई र काममा मेहनत भने बढाउनु पर्ने हुन सक्छ। आर्थिक पक्ष मध्यम रहनेछ र स्वास्थ्यमा ध्यान दिन आवश्यक देखिएको छ। विशेष गरेर खानपानमा विशेष ध्यान पुर्याउनु होला आज र पुराना कुरा सम्झेर चिन्ता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। अन्ततः धैर्यले यहाँलाई अवश्य पनि सफलता दिलाउनेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
तुषाराद्रिसङ्काशगौरं
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास उच्च रहने खालको योग परिरहेको छ। नेतृत्व क्षमता देखाउने मौका पनि यहाँलाई मिल्नेछ भने काममा प्रशंसा प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्ष राम्रो रहनेछ आज र साथीभाइहरूसँगको सम्बन्ध पनि अझ मजबुत, प्रगाढ र बलियो बन्ने खालको योग परिरहेको छ। अहङ्कारबाट भने जति टाढा रहनुहुन्छ त्यति नै आज तपाईँलाई फाइदा मिल्नेछ। अन्ततः विनम्रताले यहाँलाई सफलता दिलाउनेछ। विनम्र बनेर प्रस्तुत हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनानुसार काम अघि बढ्ने सङ्केत देखिएको छ। साना समस्याहरू पनि समाधान भएर जानेछन् भने आर्थिक लाभ आज सामान्य रहनेछ। स्वास्थ्यमा केही सुधारहरू देखिनेछ भने परिवारमा शान्त वातावरण छाउनेछ। अलि धेरै सोच्नाले थकान भने प्राप्त हुन सक्छ। तसर्थ चिन्ताबाट भने मुक्त हुने प्रयास गर्नुहोला आजको दिन। अन्ततः सन्तुलनले सफलता अवश्य पनि लिएर आउनेछ। तसर्थ आफ्नो भावना, विचार र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
कलातीत कल्याण।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा मधुरता आउने खालको योग परिरहेको छ। काममा सहकार्यको अवसर पनि यहाँलाई आज प्राप्त हुनेछ भने आर्थिक स्थिति सन्तुलित रहने खालको योग परिरहेको छ। नयाँ योजना बनाउनको लागि आज उपयुक्त दिन देखिएको छ भने निर्णयमा अलि ढिलाइ भने हुन सक्छ। आत्मविश्वासलाई बढाउन आवश्यक देखिएको छ। आत्मविश्वासलाई कमजोर हुन नदिनु होला आज। अन्ततः सन्तुलनले नै जित दिलाउनेछ। तसर्थ सन्तुलित गर्ने प्रयास गर्नुहोला आफ्नो व्यवहार र बोलीलाई। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य योजना सफल हुन सक्ने सम्भावना देखिएको छ। काममा एकाग्रता आवश्यक देखिएको छ भने आर्थिक पक्षमा केही सुधार आउन सक्ने सम्भावनाहरू देखिएका छन्। परिवारजनसँग सम्बन्ध अझ मजबुत प्रगाढ बन्नेछ भने मनमा केही तनाव भने उत्पन्न हुन सक्ने योग परिरहेको छ। क्रोधलाई भने नियन्त्रणमा गर्नु नै आज तपाईँको लागि हितकर साबित हुनेछ। राम्रो अवसर पनि आज तपाईँको आवेशको कारण गुम्न सक्ने खतरा पनि देखिएको छ। तसर्थ संयमले नै यहाँलाई आज सफलता दिलाउनेछ। तसर्थ संयमित हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
निर्वाणरूपं विभुं व्यापकं
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन यात्रा वा योजना अगाडि बढाउनको लागि उपयुक्त दिन देखिएको छ। शिक्षा र ज्ञानमा प्रगतिका सम्भावनाहरू पनि प्रबल रहेका छन् भने आर्थिक लाभका नयाँ अवसरहरूले यहाँलाई प्रसन्न बनाउनेछ। आज साथीभाइहरूसँगको सहयोगले काम सम्पन्न हुने खालको योग परिरहेको छ भने काममा अलि ढिलाइ भने हुन सक्छ। आज धैर्य राख्नु भने आज आवश्यक देखिएको छ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला र सकारात्मक सोचले यहाँलाई अवश्य पनि सफलता दिलाउनेछ। तसर्थ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
पारं नतोऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्ने सङ्केतहरू देखिएका छन्। काममा ध्यान दिन आवश्यक देखिएको छ भने आर्थिक स्थिति पनि मध्यम नै रहनेछ। आज परिवारमा सहयोगी भावना अभिवृद्धि भएर जानेछ भने थकान भने आज तपाईँलाई महसुस हुन सक्छ र शरीरको लागि आज तपाईँलाई विश्रामको आवश्यक देखिएको छ। आराम र समय व्यवस्थापनलाई ध्यान दिन आज जरुरी देखिएको छ। मेहनतले अवश्य पनि यहाँलाई सफलता दिलाउनेछ। तसर्थ मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र विचारले आज तपाईँलाई प्रभावित पार्ने खालको योग परिरहेको छ। काममा परिवर्तनका अवसरहरू पनि देखा पर्नेछन् र आर्थिक पक्ष बिस्तारै सुधार हुँदै जाने सङ्केतहरू देखिएका छन्। मित्रजनहरूसँग सम्बन्ध अझ राम्रो बनेर जानेछ भने निर्णयमा अलि अन्यल भने आज उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। धैर्यपूर्वक अगाडि बढ्नु आज तपाईँको लागि हितकर साबित हुनेछ र परिवर्तनलाई आत्मसात गर्नु आज तपाईँको लागि चुनौतीको विषय बन्न सक्छ र निरन्तरताले भने अवश्य पनि सफलता दिलाउनेछ। निरन्तर प्रयास गर्नुहोला र परिवर्तनलाई आत्मसात गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन शान्त र सन्तुलित रहने खालको योग परिरहेको छ। काममा प्रगतिका सम्भावनाहरू पनि देखिएका छन् भने आर्थिक लाभका नयाँ सङ्केतहरू पनि आज देखा पर्नेछन्। परिवारजनसँग खुसीको वातावरण बन्नेछ भने अलि भावुकता पनि बढ्न सक्छ र पुराना व्यवहारहरूबाट यहाँलाई केही चिन्ताजनक स्थिति पनि उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। निर्णयमा भावनाभन्दा पनि व्यवहारिकता पक्षलाई ध्यानमा राख्न आज आवश्यक देखिएको छ। आत्मविश्वासले भने यहाँलाई केही हदसम्म राहत र सफलता प्रदान गर्नेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
न जानामि योगं जपं नैव।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।